ओम शान्ति। आज 5/5/2024 बैशाख 23 गते आइतबार बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 15/11/99। मुख्य पोइन्टमा छ बाबा समान बन्ने सहज पुरुषार्थ, बाबा समान बन्ने सहज पुरुषार्थ आज्ञाकारी बन्नु। बाबा समान बन्ने सहज पुरुषार्थ आज्ञाकारी बन्नु। बाबासँग बाबा समान बन्नु छ भने त्यसको सजिलो पुरुषार्थ के हो? आज्ञाकारी बन्नु। बाबाले भनेको मान्छौँ, मतलब हामी बाबा समान बन्न पनि सक्छौँ, हैन? बाबा समान बन्ने सहज पुरुषार्थ आज्ञाकारी बन्नु। आज बाप दादाले आफ्ना होलीहंस मण्डलीहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा होलीहंस हौ। सदा मनमा ज्ञान रत्नहरूको मनन गरिरहन्छौ। होलीहंसको काम नै हो व्यर्थको गिट्टी छोड्नु र ज्ञान रत्नको मनन गर्नु। एक एक रत्न कति अमूल्य छ। हरेक बच्चा ज्ञान रत्नको खानी बनिसकेका छौ। ज्ञान रत्नको खजानाले सदा भरपूर रहन्छौ। हैन, बाबाले भन्नुहुन्छ कि बच्चे तिमी एक एक बच्चाहरू के छौ? अमूल्य छौ। यो ज्ञानको रत्न के छ? एक एक अमूल्य छ। यसलाई मनन चिन्तन गर्नु र यहीबाट बाबाले भन्छ कि रत्नको खानी तिमीले प्राप्त गर्न सक्छौ। एक एक रत्नलाई मनन गर, यही एक एक रत्नबाट हरेक बच्चा ज्ञान रत्नको खानी बन्न सक्छौ। आज बाप दादाले बच्चाहरूमा एक विशेष कुरा चेक गरिरहनु भएको थियो। त्यो के थियो? ज्ञान र योगको सहज धारणाको सहज साधन हो बाबा र दादाको आज्ञाकारी बनेर चल्नु। आज बाबाले सबै बच्चाहरूको एक कुरालाई चेक गर्दै हुनुहुन्छ, हैन? बच्चाहरू कतिको बाबा र दादाले भनेको आज्ञामा चल्दछन्, कतिको आज्ञाकारी बनेर चलेका छन्। बाबाको रूपमा पनि आज्ञाकारी, शिक्षकको रूपमा पनि र सद्गुरुको रूपमा पनि, तिनै रूपमा आज्ञाकारी बन्नु अर्थात् सहज पुरुषार्थी बन्नु। बाबाको रूपमा पनि आज्ञाकारी, शिक्षकको रूपमा पनि र सद्गुरुको रूपमा पनि। यदि बाबालाई यो तिनै रूपबाट तिमी आज्ञाकारी रूपबाट बनेका छौ, यो तीन रूपबाटै बाबाले भनेका चिजलाई मानेका छौ, आज्ञालाई मानेका छौ, मतलब तिमी के छौ? पुरुषार्थी बनेका छौ। किनकि तिनै रूपले बच्चाहरूलाई आज्ञा मिलेको छ, हैन? पिताको रूपमा पनि हामीलाई शिव बाबाले आज्ञा दिनुहुन्छ, शिक्षकको रूपबाट मुरलीबाट हरेक दिन पढाएर के गर्नुहुन्छ? बच्चाहरूलाई आज्ञा दिइराख्नुहुन्छ र सद्गुरुको रूपमा पनि बच्चाहरूलाई के गर्नुहुन्छ? माथि लैजानको लागि हर दिन आज्ञा दिइराख्नुहुन्छ। यसरी बाबाले भन्नुहुन्छ कि तीन रूपबाट तिमीलाई के मिलेको छ? आज्ञा मिलेको छ। अमृत बेलादेखि रातिसम्म हर समय हर कर्तव्यको आज्ञा मिलेको छ, हैन त? हामी ब्राह्मणको लागि बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हर टाइमको लागि के छ? आज्ञा छ। यति बेला यसो गर, यति बेला यसो गर, नियम के छ पुरा हामीलाई शिव बाबाले उठेदेखि सुत्ने बेलासम्मको नियममा बाबाले हर दिन बच्चाहरूलाई याद दिलाएको दिलै गर्नुहुन्छ। यो आज्ञा शिव बाबाबाट हामीलाई मिलेको छ। आज्ञा अनुसार चलिरहेमा कुनै पनि प्रकारको मेहनत वा मुस्किल अनुभव हुँदैन। अब आज्ञा अनुसार हामी चल्दैनौँ, त्यही भएर हामीलाई मेहनत लाग्छ, गाह्रो लाग्छ। तर बाबा भन्नुहुन्छ कि तिमी बाबाले भनेअनुसारको आज्ञामा चल्छौ भने तिमीलाई कुनै मेहनत लाग्दैन, कुनै अप्ठ्यारो असहज पर्दैन। हर समयको मनसा सङ्कल्प, वाणी र कर्म तिनै प्रकारको आज्ञा पनि स्पष्ट मिलेको छ। कसरी बोल्ने, कसरी सोच्ने, कसरी कर्म गर्ने, यसको आज्ञा छ कि छैन? छ, हैन? सबै रूपबाट तिमीलाई स्पष्ट आज्ञा छ। यो गरौँ वा नगरौँ यो सोच्ने पनि आवश्यकता छ छैन, हैन? यो गर्ने होला कि होइन होला, यस्तो सोच्नुहुन्छ कि हुन्न होला भन्ने प्रश्न छ छैन। हर कुरालाई शिव बाबाले आज्ञा दिनुभएको छ कि यस्तो बाबाले मलाई आज्ञा दिनुभएको छ, यो गर्न हुन्छ, यो गर्न हुन्न। ज्ञान स्पष्ट छ। बाबाले हरेक दिन बच्चाहरूलाई आज्ञा स्पष्टसँग दिनुहुन्छ, यो सही हो वा गलत हो सोच्ने पनि मेहनत छैन। परमात्मा आज्ञा नै हो सदा श्रेष्ठ। त्यसैले जति पनि सबै कुमारहरू आएका छौ, यो धेरै राम्रो संगठन हो। हरेकले बाबाको बन्नासाथ बाबासँग प्रतिज्ञा गरेका छौ। बाबाको बन्यौ भने सबैभन्दा पहिला कुन चाहिँ प्रतिज्ञा गर्यौ? बाबा तन मन धन जे पनि छ, कुमारहरूसँग त धन पनि धेरै हुँदैन, तैपनि जे छ सबै हजुरको हो, हैन? बाबासँगको पहिलो प्रतिज्ञा नै हर कसैको के हुन्छ? यो मेरो तन मन धन कसको? सबै बाबाको, हैन? यो हजुरको नै हो। यो प्रतिज्ञा गरेका छौ नि, तन पनि मन पनि र धन पनि र सम्बन्ध पनि सबै हजुरसँग, यो प्रतिज्ञा पनि पक्का गरेका छौ नि। जब तन मन धन सम्बन्ध सबै हजुरको हो भने फेरि मेरो केमा रह्यो, हैन त? मुखले भन्ने बेलामा, मनले प्रण गर्ने बेलामा त गर्यौं, यो तन हजुरको, मन हजुरको, धन हजुरको, मेरो सम्बन्ध सम्पर्क सबै कोसँग? केवल हजुरसँग मात्रै, बाँकी मेरो अरूसँग कुनै सम्बन्ध छैन, हैन? बाबाले भन्नुहुन्छ कि यदि यसरी तिमीले प्रतिज्ञा गरेका छौ भने फेरि मेरो कहाँ रह्यो त, हैन? मेरो के बाँकी रह्यो? फेरि केही मेरोपन छ, हुन्छ नै के? तन मन धन जन सबै बाबालाई जिम्मा लगाइदियो। प्रवृत्तिवालाले गरेका छौ नि, मधुबनवालाले गरेका छौ, पक्का हौ नि। जब मन पनि बाबाको भयो, मेरो मन त छँदै छैन, वा मन मेरो हो, मेरो सम्झेर प्रयोग गर्नुहुन्छ। मन बाबालाई दिइसक्यौ भने यो पनि तिमीसँग नासो मात्रै हो, हैन? यो मेरो तन मन धन सबै बाबाको भन्यौ भने बाबाले भन्नुहुन्छ कि अब तिमीसँग जे छ त्यो त के हो? केवल नासो मात्रै हो। यो कसको हो? शिव बाबाको, हैन? यो सब कुछ बाबाको नै हो। फेरि युद्ध केमा गर्छौ? मेरो मन परेशान छ, मेरो मनमा व्यर्थ संकल्प आउँछ, मेरो मन विचलित हुन्छ। जब मेरो नै होइन अमानत हो भने फेरि अमानतलाई मेरो सम्झेर प्रयोग गर्नु के यो अमानतमा बेइमानी होइन र? होइन त? यो सबै बाबाको भनेको छ। भन्न त भन्यो, फेरि के भन्छ, मलाई एकदम टेन्सन भएको छ, मनमा एकदम व्यर्थ संकल्प चल्छ, मेरो मनले त यस्ता यस्ता किसिमका सोच गर्छ, यस्ता यस्ता व्यर्थ सोचेर बाहिरका कुरा धेरै दिमागमा आउँछ भन्न लागेपछि त्यसमा बेइमानी भयो कि भएन? भयो। त्यो त खोट छ भन्ने त थाहा लाग्यो कि लागेन? लाग्यो, हैन? त्यसैले बाबुले सम्झाउनुहुन्छ, मायाको ढोका हुनु म र मेरो, तन पनि तिम्रो होइन, फेरि देह अभिमानको म कहाँबाट आयो? किनकि ढोका खोलेको छ नि त मायाको, होइन र? मोटो मोटो रूप त हामीले छोडे हुन्छौँ, तर मसिना मसिना नि त प्रवेश त गरिहाल्छ, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि मायाको ढोका खोलेर राखेका छौ, अनि तन पनि तिम्रो, मन पनि तिम्रो, धन नि तिम्रो त भन्यो, तर तन पनि के छ? आफ्नै देह अभिमानमा फस्या छ, मनले नि व्यर्थ संकल्प सोचिरहेछ, धन पनि यज्ञमा सेवा गर्न सक्दैन, लगाउन सक्दैन भने त्यहाँ बेइमानी भयो कि भएन? भयो, होइन? त्यसपछि समस्या आउँछ कि आउँदैन? आउँछ। त्यो त आफै बेइमानी गर्छ त आफैलाई परिस्थिति समस्याले त घेरिहाल्छ। फेरि मन पनि तिम्रो होइन भने मेरो मेरो फेरि कहाँबाट आयो? तेरो हो वा मेरो? बाबाको हो वा केवल भन्नु छ, गर्नु छैन, होइन त? यो त बाबाको हो बाबा भने, बाबाले के भन्नुहुन्छ, केवल बाबाको हो त भन्यौ, तर मनले भने छैन। मुखले त भन्नै पर्यो, शिव बाबाले त यसरी भन्नुहुन्छ भनेको छ, तर मनले त के भन्छ, कहाँ मैलाई चाहिन्छ नि, बाबाले भनेर हुन्छ र अहिले कहाँ दुनियाँ फेरिने बेला भएको छ र, होइन? यसरी मनले फेरि के गर्छ, अर्को अर्को सोच्न थाल्छ। भन्नु बाबाको र मान्नु मेरो, केवल पहिलो प्रतिज्ञा गर, न देह अभिमान होस्, न देह अभिमानको म होस्, न त मेरो। पक्का प्रतिज्ञा गर, यो शरीर पनि मेरो होइन, शरीर नै मेरो होइन भने शरीरको अभिमान आउने कुरा नै भएन, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि प्रतिज्ञा गर, जे बाबाको आज्ञा हो तनलाई पनि अमानत सम्झ। यो तन पनि के हो? एउटा नासो हो। सो बाबाले मलाई यज्ञ सेवाको लागि, यो घर गृहस्थी सम्हाल्नको लागि, सेवा अर्थको लागि मलाई यहाँ पठाउनु भएको। म केवल यो घरको एउटा के हुँ? पाहुना मात्रै हुँ, यो धरतीको एउटा पाहुना मात्रै हुँ, म पनि त नासो हो नि। सो बाबाले मलाई कर्म गर्न पठाउनु भयो, मलाई फर्केर कहाँ जानु छ? आफ्नै घर परमधाम जानु छ। मेरो सर्व सम्बन्ध केवल एक बाबा मात्र, यसरी बाबाले भन्नुहुन्छ कि आफूलाई के सम्झ, पुरा म एक अमानत हुँ, नासो मात्र हुँ। मनलाई पनि अमानत सम्झ, फेरि मेहनतको आवश्यकता हुँदैन, मेहनत नै लाग्दैन, सबै कुरा बाबाको, म पनि केवल निमित्त मात्रै हुँ भने मेरोपन कहीँबाट आउँछ? आउँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि आफ्नो मन पनि के हो, एउटा नासो मात्र हो, म आफू नासो हुँ। न तन तिम्रो हो, न देह अभिमानको म हो। मनमा पनि जुन पनि संकल्प चल्दछ, यदि आज्ञाकारी हो भने बाबाको आज्ञा के हो? सकारात्मक सोच, शुभ भावनाको संकल्प गर। यदि तिमी बाबाको आज्ञाकारी बच्चा हौ भने बाबाले सोच्नको लागि के तरिका सिकाउनु भएको छ? सकारात्मक सोच, सबैलाई शुभ भावना मात्रै देऊ। अब यदि सकारात्मक र शुभ भावना मात्रै संकल्प गर्छ भने त्यहाँ अरू व्यर्थ त आउने कुरा नै भएन। व्यर्थ आयो मतलब हामीले बाबाले भनेको आज्ञालाई मानेका छैनौँ। फाल्तु संकल्प गर, यो बाबाको आज्ञा हो र? हो? होइन। फाल्तु संकल्प आयो मतलब यो बाबाको आज्ञा हो? होइन, होइन। जब तिम्रो मन होइन तैपनि व्यर्थ संकल्प गर्यौ भने बाबाको आज्ञालाई प्र्याक्टिकलमा ल्याएनौ नि। एक शब्द याद राख, म परमात्मा आज्ञाकारी बच्चा हुँ, बाबाको यो आज्ञा हो वा होइन त्यो सदा सोचिराख। बोल्नभन्दा पहिला सोच कि यो बाबाले भन्नुहुन्छ कि हुँदैन, हैन? यो बाबाको नियम अनुसार सही छ कि छैन। केही खानुभन्दा पहिला सोच कि यो बाबाले आज्ञा अनुसार दिए अनुसारको खाना भोजन हो वा होइन, हैन? सोच्नुभन्दा पनि पहिला ध्यान देऊ कि यो सोचाइ बाबाले भने अनुसारको छ या छैन। यसरी बाबाले भन्नुहुन्छ कि बच्चे संकल्प त्यो प्र्याक्टिकलमा ल्याउन, केवल मुखले मात्रै भन्नु छ र छैन। एक शब्द याद राख, म बाबाको आज्ञाकारी बच्चा हुँ। जो आज्ञाकारी बच्चा हुन्छन् ती सदा बाबालाई स्वतः याद हुन्छ, स्वतः नै प्यारा हुन्छन्, स्वतः नै बाबाको समीप हुन्छन्। त्यसैले चेक गर, म बाबाको समीप, बाबाको आज्ञाकारी हुँ। एक शब्द त अमृत बेलादेखि याद गर्न सक्छौ, म को हुँ, आज्ञाकारी हुँ वा कहिले आज्ञाकारी, कहिले आज्ञालाई किनारा गर्नेवाला। अब आफैलाई चेक गर, सो चेकिङ गर कि मैले बाबाले भनेअनुसारको आज्ञामा चल्नेवाला आज्ञाकारी बच्चा हुँ या आज्ञालाई किनारा गर्नेवाला। यो त चल्दिनँ म त, यतिको त भनेको मान्दिनँ म त। जसले आज्ञालाई के गर्छ, अवहेलना गर्छ। बाबाले चाहिँ जसले अपमान गर्छ, हैन, त्यो अमानतमा के गर्छ, खयानत गर्छ भन्नुहुन्छ नि बाबाले, त्यसमा बेइमानी गर्यो, आफैले के गर्यो, त्यसलाई नियम आफैले बनायो, बाबाको आज्ञामा चलेन। यो चेक गर, आफैले आफैलाई सो चेकिङ गर। बाप दादा सदा भन्नुहुन्छ, कुनै पनि रूपमा यदि एक बाबाको सम्बन्ध मात्रै रह्यो, दिलबाट निस्कियो बाबा, तब समीपताको अनुभव गर्नेछौ। मन्त्र जस्तै बाबा बाबा नभन, तिनीहरूले राम राम भन्दछन्, तिमीले बाबा बाबा भन्छौ, तर दिलबाट निस्कियोस् बाबा, हैन त? बाबाले केवल बाबा मात्र भन्नुभएको छ भनेर मुखैले बाबा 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 भन्दै हिँड्न छ छैन। जस्तो अन्त हुन्छ नि, जसले जो जस्तो देवी देवताप्रति उहाँहरूले मान्नुहुन्छ, राम मान्नेवालाले मुखैले के भन्दै हिँड्ने, राम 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 राम, बाहिरबाट थाहा लाग्छ कि उसले के गर्छ, रामलाई मान्छ भन्ने। यहाँ बाबाले त्यसो भन्नुहुन्छ र भन्नुहुन्न। केवल मुखले राम भनेर मनमा राम छैन भने काम भयो भएन। त्यसैले बाबाले भन्नुहुन्छ कि दिलबाट निस्कियोस् कि मेरो बाबा, म केवल एक बाबाको हुँ, मेरो सर्व सम्बन्ध केवल एक बाबासँग छ। हर कर्म गर्नुभन्दा पहिला चेक गर, मनको लागि, तनको लागि वा धनको लागि बाबाको आज्ञा के के छ, चेक गर आफैले। यो तन सम्हाल गर्न, मनले सोच्नको लागि, धन खर्च गर्नको लागि बाबाको आज्ञा के के छ। कुमारहरूसँग चाहे जतिसुकै थोरै पनि धन होस्, तर जति बाबाले आज्ञा दिनुभएको छ धनको हिसाब कुन प्रकारले राख्ने त्यसै गरी राखेका छौ वा जसरी आउँछ त्यसै गरी चलाउँछौ। हरेक कुमारले धनको पनि हिसाब राख्नुपर्छ। धनलाई कहाँ र कसरी प्रयोग गर्नु छ, मनलाई पनि कहाँ र कसरी प्रयोग गर्नु छ, तनलाई पनि कहाँ लगाउनु छ, यो सबै हिसाब हुनुपर्छ। तिमी दादीहरूले धारणाको क्लास गराउँदा सम्झन्छौ नि, धनलाई कसरी प्रयोग गर्न सक्छौ, के हिसाब राख्नु छ? कुमारहरूलाई थाहा छ हिसाब कसरी राख्नु छ, कहाँ लगाउनु छ, यो थाहा छ नि, हैन। खास गरी कुमार जीवनमा जब धन सम्पत्ति कमाउन थालिन्छ त्यसपछि बिस्तारै बिस्तारै धन कता लगाउने, हैन, कसैले राम्रो तरिकाले लगाउँछ, कसैले फेरि नराम्रो तरिकाले बाहिर बाहिर नराम्रो चिजमा फस्नको लागि धन खर्च गर्न थाल्छ। अब बाबाले भन्नुहुन्छ कि बच्चे हेर आफैलाई, हैन, बाबाको आज्ञा के छ, धन कसरी लगाउने, धन कसरी खर्चिने भनेर बाबाले कुन आज्ञा दिनुभएको छ, दादीहरूले कसरी सिकाउनुहुन्छ, त्यसलाई फलो गर। अब बाबा कुमारहरूलाई थाहा छ नि हिसाब कसरी राख्ने, थोरैले हात उठाइरहेका छन्, नयाँ नयाँ छन् नि, यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई यो अवश्य बताउनु छ के के गर्नु छ, निश्चिन्त हुनेछन्, बोझ लाग्ने छैन, किनकि यो तिमीहरू सबैको लक्ष्य हो। कुमार मतलब लाइट, डबल लाइट। कुमारहरूको लक्ष्य नै हो हामी नम्बर 1 आउनु छ। लक्ष्यको साथै लक्षण पनि चाहिन्छ। लक्ष्य धेरै उच्च भयो भने, लक्षण भएन भने लक्ष्यसम्म पुग्न मुस्किल हुन्छ। केवल मनदेखि लक्ष्य त राख्यो, हो मैले बाबाले भनेअनुसार जस्तै गर्छु, म बाबा समान बन्छु। हाम्रो लक्ष्य के छ? एकदम उचा उचा छ। मनले के गर्छ? उचा उचा सोध्छ, तर गर्ने बेला फेरि छैन। केवल लक्ष्य छ, लक्षण छैन भने फेरि तिमीलाई त्यो लक्ष्यसम्म पुग्नको लागि के हुन्छ? मुस्किल हुन्छ। त्यसको लागि दृढ प्रतिज्ञा, भित्रबाट प्रतिज्ञा गर्नै पर्छ कि मैले यसरी चल्छु, मतलब म यसरी चल्छु। बाबाको आज्ञालाई मान्नु छ मतलब मान्नु छ, त्यसमा फुल स्टप। मान्ने कि नमान्ने, चल्ने कि नचल्ने, के किन भन्ने क्वेसन नै त्यहाँ आउनै सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि लक्ष्य उच्च छ त लक्षण पनि तिम्रो उच्च हुनुपर्छ। त्यसैले जुन बाबाको आज्ञा हो त्यसलाई सदा बुद्धिमा राखेर फेरि कार्यमा ल्याऊ, हैन। आफैले आफैलाई प्रतिज्ञा गर कि जो बाबाको आज्ञा छ त्यसलाई मैले मेरो बुद्धिमा राखेर हर कर्ममा उतार्नु छ। बाप दादाले पहिला पनि सम्झाउनु भएको छ, ब्राह्मण जीवनको मुख्य खजाना हो संकल्प, समय र श्वास। यो मुख्य तीन खजाना, संकल्प, समय र श्वास, हैन, यो मुख्य तीन खजाना हुन्। तिम्रो श्वास पनि धेरै अमूल्य छ, एक श्वास पनि साधारण नहोस्, व्यर्थ नहोस्। व्यर्थमा त्यत्तिकै आफ्नो श्वास पनि खेर नजाओस्। एक एक सेकेन्ड पनि तिम्रो लागि के छ? एकदम अमूल्य छ। भक्तिमा भन्छन् नि, श्वासो श्वासमा आफ्नो इष्टलाई याद गर, श्वास पनि व्यर्थ नजाओस्। ज्ञानका खजाना, शक्तिहरूको खजाना यो त छँदैछ, तर मुख्य यी तिनै खजाना संकल्प, समय र श्वास आज्ञा अनुसार सफल हुन्छन्, व्यर्थ त जाँदैनन्, किनकि व्यर्थ जानाले फेरि जम्मा हुँदैन। हैन, तिमीले तीन खजानालाई त्यत्तिकै व्यर्थमा फ्याँकिरह्यो भने फेरि जम्मा हुनै सक्दैन। तीन खजाना के के? संकल्प, समय र श्वास। यसलाई व्यर्थमा जान दियो मतलब तिम्रो आफ्नो केही पनि जम्मा पनि छैन, किनकि व्यर्थमा जानाले जम्मा हुँदैन। जम्माको खाता यो सङ्गममा नै जम्मा गर्नु छ, चाहे सतयुग त्रेतामा श्रेष्ठ पद प्राप्त गर्नु छ, चाहे द्वापर कलियुगमा पूज्य पद पाउनु छ, तर दुवैको जम्मा यही सङ्गममा नै गर्नु छ। एकैचोटि भविष्यमा गएर देवता पद प्राप्त गर्ने हो? होइन। बाबाले चाहिँ भविष्यको सतयुगको तिम्रो त्यो देवताई पद र यो कलियुगको तिम्रो यो पूज्य पद, जसलाई हामीलाई भक्तहरूले कति पूजा गर्छन्, जो इष्टदेवलाई कति पूजा पाठ गर्छन्, त्यो सबैको भाग्य जम्मा गर्ने कहिले हो? यही सङ्गम युगमा समय, यही सङ्गमको समय। अहिलेको समय व्यर्थमा गयो मतलब सदाको लागि गयो, हैन? त्यसैले जमाको समय यही सङ्गम युग हो। जे गर्नु छ अहिलेको समयमा गर्नु छ। यस हिसाबले सोच, सङ्गमको समय, सङ्गम समयको जीवनको छोटो जन्ममा सङ्कल्प, समय, श्वास र कति अमूल्य छ, हैन त? यो हिसाबले सोचौँ त, यो सङ्गमयुगको समय कति छोटो छ, हैन त? यो उमेरको पनि यति पछाडि आएर हामीले ज्ञान पाएका छौँ, त्यो पनि समय के छ अब धेरै छ छैन, हैन? हामी भले उमेरमा सानै भए पनि समय के छ एकदम थोरै छ, हैन? त्यसैले हेर, चेक गर कि यति छोटो जीवनमा, यति छोटो समयमा मैले कति जम्मा गर्नु छ। यसमा लापरवाह नबन्नु, केवल सुनेर मात्र छोड्नु छैन। एक दिन पछुताउनु पर्नेछ। यदि अहिले गर्दैनौ, लापरवाह गर्छौ भने फेरि यसको नतिजा त आफैले देख्न त पर्छ नि। अहिले लाग्छ नि केही होइन होला, अझै केही समय छ, पछि बन्छु, यसरी पछि गर्छु, होइन? अहिले त केही समय त छ नि त, अझै पनि यो प्रकृति यतिको छँदैछ, होइन? यसरी देखिन्छ। तर बाबाले भन्नुहुन्छ कि बच्चे पछि थाहा लाग्नेछ, त्यसैले अहिले लापरवाह नबन्नु। जसरी आयो त्यसै गरी दिन बित्नेछ। बितेन त, हिजोका दिन बितिसक्यो, अस्तिका दिन बितिसक्यो, अब त्यो फर्केर आउँछ? आउँदैन। हामी ज्ञानमा चलेपछि पनि यत्रो वर्ष भइसक्यो, होइन त? यतिका लामो समयमा हामीले गर्नुपर्ने कति थियो होला, तर त्यति गर्न सकेका छौँ छैन भने अबका दिन पनि यसरी नै बित्नेछन्। अनि भनेपछि जम्मा के गर्यो त, होइन? प्राप्ति के भयो त, कमाइ के गर्यौँ त, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि हेर, जसरी यो दिन आछन् नि, जसरी हिजोका दिन बिते त्यसरी नै आजका दिन पनि बित्छन्, भोलिका दिन पनि बित्छन्, अनि कमाइ केही पनि छैन। दिन बित्यो होइन, बरु एक दिनमा धेरै धेरै तिमीले गुमायौ। केवल दिन मात्रै बित्या छैन, गुमी पनि त रहेछ नि, होइन र? गर्नुपर्ने त्यो जति गर्नुपर्ने त्यति गरेका छैन भने हाम्रो दिन गुम्यो कि गुमेन? गुम्यो। बाबाले चाहिँ दिन बित्या होइन, तिमीले धेरै चिज गुमाइरहेका छौ। जहिले पनि कुनै सङ्कल्प समय फाल्तु गयो भने यस्तो नसम्झ, ठिकै छ 5 मिनट मात्र गयो, बचाऊ, समय अनुसार हेर, प्रकृति आफ्नो कार्यमा कति तीव्र छ। 5 मिनट 10 मिनट गएको होइन, एक दिन दुई दिन एक महिना दुई महिना गएको होइन। प्रकृतिले हेर्नु त यसले छोड्ला कसैलाई? छोड्दैन। उसको आफ्नो परिवर्तन गति छँदैछ। त्यो सँगसँगै तिमीले पनि आफूलाई परिवर्तन गराउनु छ। केही न केही खेल देखाइरहन्छ, कहीँ न कहीँ खेल देखाइरहन्छ। यो प्रकृतिको खेल हो, यसलाई कसैले मानिसले रोक्न सक्दैन। कहीँ न कहीँ कुनै न कुनै रूपबाट यही धरतीमा कुनै न कुनै खेल प्रकृतिले खेलिरहन्छ। यसलाई हेरेर पनि हेर कि यो प्रकृति सँगसँगै म चलेको छु कि छैन, म पनि परिवर्तन भएको छु कि छैन। यो त केवल रिहर्सल मात्रै छ। अहिले त एउटा देशमा हुन्छ, अर्को ठाउँमा हुन्छ, फेरि त्यो अलिकति शान्त हुन्छ, फेरि अर्को ठाउँमा आउँछ। यस्ता खेल त प्रकृतिले देखाइरहन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि हेर आफैले आफैलाई, तर प्रकृतिपति ब्राह्मण बच्चाहरूको खेल एउटै हो, उड्ती कलाको। प्रकृतिले त खेल देखाउँछ, तर ब्राह्मणहरूले आफ्नो उड्ती कलाको खेल देखाइरहेका छौ। कुनै बच्चाहरूले बाप दादालाई उडिसाको समुद्री तुफानको रिजल्ट लेखेर दिए, हैन? त्यति बेला उडिसामा सामुद्रिक तुफान आएको थियो। कोही बच्चाले सुनायो कि बाबा यहाँ यसरी यसरी के गरे तुफान आयो, यो भयो यो भयो, त्यो सबै प्रकृतिको खेल त देखिहाल्यौ। तर बापदादा सोध्नुहुन्छ, तिमीहरूले केवल प्रकृतिको खेल देख्यौ वा आफ्नो उड्ती कलाको खेलमा पनि व्यस्त रह्यौ? प्रकृतिले त उडाइरहेछ, गराइरहेछ, त्यस्ता दिन त अब कति आउँछन् आउँछन्, त्यस्तो त कति देख्छौ देख्छौ। बाबाले भन्नुहुन्छ कि केवल ती मात्रै हेरेर बसेका छौ वा आफ्नो स्थितिलाई पनि उडाएका छौ, हैन? आफैलाई चेक गर। वा केवल समाचार मात्र सुनिरह्यो, यहाँ त यस्तो भयो अरे, यहाँ त यस्तो भयो अरे, दुनियाँ त यस्तो हुँदैछ अरे, यसरी तेस्रो विश्वयुद्ध सुरु हुँदैछ अरे, त्यहाँ त यसरी युद्ध भयो अरे। समाचार त बच्चाहरूले के गर्छन्, कति कलेक्सन गर्छन्, हेर्छन् पनि, हैन? अब बाबा भन्नुहुन्छ कि बच्चा केवल समाचार सुनिरहेका छौ या त्यस सँगसँगै मलाई पनि बन्नु छ, साँच्चै अब प्रकृतिले परिवर्तन ल्याउँदैछ भनेर आफूलाई नै चेकिङ गरेका छौ। आफैलाई चेक गर। समाचार त सबै सुन्नु नै पर्छ, तर जति समाचार सुन्न रुचि हुन्छ त्यति आफ्नो उड्ती कलाको बाजीमा रहने पनि रुचि राख। कति बच्चाहरू गुप्त योगी पनि छन्। यस्ता गुप्त योगी बच्चाहरूलाई बापदादाको मद्दत पनि धेरै मिलेको छ र यस्ता बच्चा स्वयं पनि अचल साक्षी रहे र वायुमण्डलमा पनि समयमा सहयोग दिए। जति केवल बाहिरका इन्फर्मेसनमा मात्रै हामीले धेरै रुचि राख्छौँ भने भित्री स्थिति त्यति बनाउन सकिन्न, हैन? ठिकै छ, यस्तो प्रकृतिमा यस्तो हुँदैछ, हलचल हुँदैछ भने न्युज लिने हो, त्यसपछि सक्यो। त्यसैभित्र घुसेर त्यहाँ कति मान्छे मऱ्यो होला, त्यहाँ कति क्षति भयो होला, हैन, त्यहाँभित्र के के भयो होला भनेर हामीलाई त्यसरी डिटेलमा जानु छैन। बाबाले भन्नुहुन्छ कि गुप्त रूपमा योग गर, आफ्नो स्थिति अचल अडोल बनाऊ, किनकि तिमीले वायुमण्डललाई नै के गर्नु छ, परिवर्तन गर्नु छ। जसरी स्थूल सहयोग दिनेहरू, चाहे सरकार चाहे वरिपरिका मानिसहरू सहयोग दिनको लागि तयार हुन्छन्, त्यसै गरी ब्राह्मण आत्माहरूले पनि आफ्नो सहयोग, शक्ति, शान्ति दिने, सुख दिने जुन ईश्वरीय श्रेष्ठ कार्य हो त्यो पनि गर।
जसरी दुनियाँमा जस्तो सरकारले दिन्छ त्यसरी क्षति भएको ठाउँमा कसैले हैन धन देला, कसैले सामान देला, केही न केही रूपबाट उनीहरूले सहयोग गर्छन्। तर बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूको कर्तव्य हो ती सबै भट्किएका आत्माहरूलाई के दिनु? शान्ति, शक्तिको योगदान दिनु, मनबाट श्रेष्ठ सङ्कल्पको बीज दिनु, हैन? त्यो तिमी बच्चाहरूको कर्तव्य हो। जसरी त्यो सरकारले यो गर्यो, फलानो देशले यो गर्यो, तुरुन्तै उद्घोष गर्न थाल्छन्। बापदादाले सोध्नुहुन्छ, तिमी ब्राह्मणहरूले पनि आफ्नो कार्य गर्यौ, तिमी त सतर्क हुनुपर्छ, स्थूल सहयोग दिनु त्यो पनि आवश्यक हुन्छ। यसमा बापदादाले मनाइ गर्नुहुन्न, हैन? अब स्थूल पनि कसैलाई सहयोग दिनु छ भने गर, त्यसलाई बाबाले रोक्नुहुन्न। तर जुन ब्राह्मण आत्माहरूको विशेष कार्य हो, जुन अरू कसैले सहयोग दिन सक्दैन, तिमीहरूले सतर्क भएर त्यसको सहयोग दिनु छ। स्थूल धन सम्पत्ति पनि देऊ, कसैलाई यदि आवश्यक छ, खाँचो छ, त्यसरी नपाएको ठाउँमा भने दिनु छ। तर त्यो सँगसँगै हाम्रो मुख्य कर्तव्य के छ? सबैलाई श्रेष्ठ सङ्कल्प, शुभ भावना, सुख शान्तिको भाइब्रेसन दिनु। त्यो पनि के गर्नु छ? तिमी बच्चाहरूले साथसाथै दिइरहनु छ, दिनु छ नि। वा केवल उनीहरूलाई वस्त्र चाहियो, अन्न चाहियो, तर पहिला त मनमा शान्ति चाहियो नि, सामना गर्ने शक्ति चाहियो। त्यसैले स्थूलको साथसाथै सूक्ष्म सहयोग ब्राह्मणहरूले नै दिन सक्छन्, अरू कसैले दिन सक्दैन। बाहिरको वस्त्र, खाने अन्न हर कसैले दिन सक्छ, तर जो भित्री मनलाई जो शान्ति चाहिएको छ, जो त्यति बेला प्रकृतिले ल्याएको हलचलमा जो सहन सक्नेको, सामना गर्न सक्नेको शक्ति चाहिएको छ, त्यो शक्ति अरू कसैले दिन सक्दैन। यो दिन सक्नुको क्यापासिटी, क्षमता कोसँग छ? तिमी बच्चाहरूसँग छ, हैन? त्यसैले तिमीले अरूलाई पनि दिइराख। यो त केही पनि होइन, यो त केवल रिहर्सल मात्रै हो, रियल त अब आउनेवाला छ। अहिले त के नै सिन देखिएको छ र, हैन? कहीँ एउटा गाडी एक्सिडेन्ट भयो यति मऱ्यो भनेछ, प्लेन क्र्यास भयो भनेछ यति मऱ्यो भनेछ, हैन? कहीँ यसरी बाढी आयो यसो गर्यो भनेछ, केवल केही केही मात्रै छ, यो त रिहर्सल मात्रै हो, हैन? यो त यसो छोटो सिन मात्रै देखिएको छ, रियल त अब आउनेवाला छ। त्यसको रिहर्सल तिमीलाई पनि बाबा वा समयले गराइरहेको छ। त्यसैले जुन शक्तिहरू, जुन खजानाहरू तिमीहरूसँग छ, तिनलाई समयमा प्रयोग गर्न आउँछ। छन त छ, हैन? तर त्यसलाई समयमा प्रयोग गर्न आउँछ या आउँदैन, त्यसलाई चेकिङ गर। कुमारहरूले के गर्नेछौ? शक्तिहरू जम्मा छन्, शान्ति जम्मा छ, प्रयोग गर्न आउँछ, हात त धेरै राम्रो उठाउँछन्, अब प्र्याक्टिकलमा देखाउनु छ, साक्षी भएर देख्नु पनि छ, सुन्नु पनि छ र सहयोग पनि दिनु छ, हैन? सुन्नु पनि छ, गर्नु पनि छ। नत्र ज्ञान जान्नेवाला धेरै छन्, ज्ञान थाहा नभएको कोही होला? कोही छैन। तर यसलाई प्र्याक्टिकलमा मान्नेवाला गिने चुने मात्रै छ, हैन? प्र्याक्टिकलमा चल्नेवाला एकदम थोरै मात्रै छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि साक्षी भएर देख्नु पनि छ, सुन्नु पनि छ र सहयोग गर्नु पनि छ। आखिरमा वास्तवमा जब खेल चल्नेछ त्यसमा तिमीहरू साक्षी र निर्भय भएर हेर्नु पनि छ, पाठ खेल्नु पनि छ। कुन चाहिँ पाठ? दाताको बच्चा दाता बनेर आत्माहरूलाई जे चाहिएको छ त्यो दिँदै जानु छ। अब त्यो खेलहरूमा, त्यो सिन सिनरीमा जब प्रकृतिले खेल देखाउन थाल्छ त्यति बेला तिमीले के गर्नु पर्यो? दाता बनेर सबैलाई दिइराख्न सक्नु पर्यो। मास्टर दाता हौ नि, स्टक जम्मा गर, आफूसँग जति स्टक हुन्छ त्यति नै दाता बन्न सक्नेछौ। अन्तसम्म आफ्नो लागि जम्मा गरिरह्यो भने दाता बन्न सक्दैनौ। अनेक जन्म जुन श्रेष्ठ पद पाउनु छ त्यो प्राप्त गर्न सक्दैनौ। मैले बुझेको र पुगिहाल्यो, केवल आफूलाई मात्र स्टक जम्मा गरेर राख्नु छैन। छ भनेर के गर्ने, हैन? मेरो घरमा यस्तो छ भने त्यो कसैले त्यहीँबाट केही गर्न सक्छ? त्यहाँबाट दिँदैनौ कसैलाई भने त्यो सफल कसरी हुन्छ त नि? ममा छ, म एकदम धेरै ज्ञान बुझेको छु, शक्ति छ, एनर्जी छ भनेर मात्रै काम भयो? भएन। बाबाले चाहिँ केवल जम्मा गरेर मात्रै के गर्छु, त्यसलाई दिँदै जाऊ। स्टक त छ, तर त्यसलाई दिँदै जान्छौ भने फेरि बढ्दै जान्छ। शुभ भावना श्रेष्ठ कामनाको भण्डार सदा भरपूर होस्। अर्को, जुन विशेष शक्तिहरू छन् ती शक्तिहरू जुन समय जसलाई जे चाहिन्छ त्यो दिन सक्नु छ। अहिले समय अनुसार केवल आफ्नो पुरुषार्थमा संकल्प र समय नदेऊ, साथसाथै दाता बनेर विश्वलाई पनि सहयोग देऊ। आफ्नो पुरुषार्थ त सुनायौ। अमृत बेला नै यो सोच, म आज्ञाकारी बच्चा हुँ। आज बाबाले सारदेखि नै सम्झाउँदै हुनुहुन्छ कि बच्चे, यदि तिमीलाई पुरुषार्थमा छिटो छिटो अगाडि बढ्नु छ, बापदादा समान बन्नु छ भने बाबाको के छ? आज्ञालाई मान। त्यही भएर अमृत बेला उठ्ने बित्तिकै पहिलो संकल्प सोच कि म आज्ञाकारी बच्चा हुँ। आज्ञाकारी हुँ र त उठ्छु, हैन र? नत्र आज्ञा मान्न मान्नेवाला उठ्छ? उठ्दैन। किन उठ्नु छ र? त्यो मतलब के आज्ञालाई नमानेको, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि पहिलो संकल्प गर कि म बाबाको आज्ञाकारी बच्चा हुँ। हर कर्मको लागि आज्ञा मिलेको छ। हरेक कर्मलाई के छ? आज्ञा छ। उठ्ने, सुत्ने, खाने, कर्मयोगी बन्ने। कसरी सुत्ने, कसरी उठ्ने, कसरी खाने, कसरी कर्म गर्ने, कसरी अरूसँग बोल्ने, कसरी यो मन बुद्धिले सोच्ने, हर कुरालाई आज्ञा छ कि छैन? छ, हैन? आज्ञाकारी बन्नु यही बाबा समान बन्नु हो। बस श्रीमतमा चल्नु, न मनमत न परमत। आज्ञाकारी हुँ मतलब आज्ञाकारी हुँ। आज्ञाकारी मतलब के हो? बाबाले भने अनुसारको श्रीमतमा चल्न सक्नु, श्रीमतमा चल्नु, न त परमतमा चल्नु छ न त आफ्नो मनमतमा चल्नु छ। अरू नथपियोस्। कहिले मनमतमा कहिले परमतमा चलेमा मेहनत गर्नुपर्नेछ, सहज हुने छैन। किनकि मनमत परमतले उड्न दिँदैन। मनमत परमत बोझ हो, बोझले उड्न दिँदैन। त्यसले त त्यसो भनेको थियो, यत्तिको त चल्न हुन्छ रे, अरूले भने माने परमतमा चल्यो, हैन? फेरि मनले के भन्छ, यति गर्ने हो क्या, सबैमा त कहाँ चल्न सकिन्छ र भनेर मनले फेरि के गर्छ, छुट्याउन थाल्छ। अब यदि मनले भनेको चल्न थाल्यो, अरूले भनेको अनुसार चल्न थाल्यो भने तिमी उड्न सक्दैनौ। बाबाले जो भन्नुभएको छ, जो बाबाको श्रीमत छ त्यसमा चल्नु छ। श्रीमतले डबल लाइट बनाउँछ। श्रीमतमा चल्नु अर्थात् सहज बाबा समान बन्नु। श्रीमतमा चल्नेलाई कुनै पनि परिस्थितिले तल ल्याउन सक्दैन। त्यसो भए श्रीमतमा चल्न आउँछ? जो श्रीमतमा चल्छ त्यो नै उड्न सक्छ। अब बाबाले भन्नुहुन्छ कि यतिन्जेल श्रीमतमा चल चल भनेर त सिकाएँ, हैन? श्रीमतमा चल्न आउँछ कि आउँदैन त? आउँछ चल्न? बाबा सोध्दै हुनुहुन्छ कतिको आज्ञाकारी छौ? आज्ञाकारी छौ मतलब बाबाले भनेअनुसार चल्न सक्छौ, नत्र चल्न सक्दैनौ। अच्छा, त्यसो भए अब कुमारले के गर्नेछौ? निमन्त्रण मिल्यो, स्पेसल खातिरी पनि भयो, हेर कति प्रिय भइसक्यौ। अब यसपछि के गर्नेछौ? जवाफ दिनेछौ वा त्यहाँ गएपछि त्यहाँको, यहाँ आउँदा यहाँको? सुनुन्जेल त हो बाबा भन्यो, यहाँ छौन्जेल त यहीँको हो भन्यो, फेरि बाहिर निस्केपछि जस्ताको तस्तै। यहाँबाट मधुबन गयो, साँच्चै अब त गएर सबै कुरा छोड्छु, यसरी बन्छु भनेर प्रतिज्ञा गरे, त्यहाँको त्यहीँ रह्यो, फेरि यहाँ आएपछि त यहाँको यहीँ भयो, जस्ताको तस्तै। अब यसपछि के गर्नेछौ? बाबाले सोध्नुभयो कि जवाफ देऊ। अब जवाफ दिनेछौ वा त्यहाँ गएपछि परिवर्तन हुनेछौ? यस्तो त होइन, यहाँ त धेरै मौजमा छौ, मायाको वारबाट बचेका छौ। यस्तो कोही छ जसलाई यहाँ मधुबनमा पनि माया आएको छ, हैन? मधुबनमा छन्जेल त कति मौज हुन्छ नि, ओहो यस्तो पो जिन्दगी, हैन? घर गएपछि नि यसरी नै चल्छु भने फेरि घर आएपछि जस्ताको तस्तै। अब बाबाले फेरि कति बच्चाहरूलाई सोध्नुहुन्छ कि कहीँ तिमीलाई मधुबनमा पनि त माया आएको त छैन? माया आउँछ नि, अहिलेको सजिलो माया भनेको के छ? नेट, इन्टरनेट, मोबाइल हर कहीँ जहाँ कहीँ छ कि छैन? छ। वहीँ जाँदा पनि अझै नै लौकिक भनेको छ, फोन गरेको छ, बिहान बेलुकै खाएँ सुतेँ उठेँ भनिरहेछ भने त्यो माया हो कि होइन? हो। यहाँबाट निस्केपछि त निस्क्यो, गएँ, आएको दिन आएँ, होइन? तर वहीँ गएपछि सबै इन्फर्मेसन दिन लागेपछि त त्यसले पनि त्यहाँ पनि परीक्षा ल्यायो कि होइन? हो, होइन? हेर आफैलाई, कतै मधुबनमा पनि माया आएको त छैन। यस्तो कोही छ जसलाई मधुबनमा पनि मेहनत गर्नुपर्नेको छ? मधुबनमा मेहनत गर्नुपर्छ?
पर्दैन। योग गर्न मेहनत गर्नुपर्छ? पर्दैन। अरू कहीँ चल्दा फिर्दा त्यहाँको वायुमण्डल वातावरण नै त्यस्तै हुन्छ। जसरी हामीलाई आश्रममा आउँदा सजिलो हुन्छ नि, यहाँ बस्दाखेरि योग गर्दाखेरि सङ्गठनमा रहँदा कति आनन्द लाग्छ, साँच्चै हो अब मलाई त यस्तै बन्नु छ भन्ने प्रतिज्ञा भित्रबाट पनि आउँछ हैन। यो वातावरण अलग हुन्छ, फेरि बाहिर गएपछि घरको वातावरण फेरि के छ? फरक छ हैन, त्यहाँको वातावरण फेरि फरक छ। बाप दादा खुसी हुनुहुन्छ। समय आउनेछ, युवा ग्रुपमाथि सरकारको पनि अटेन्सन जानेछ, तर तब जानेछ जब तिमीहरू विघ्न विनाशक बन्छौ। विघ्न विनाशक कसको नाम हो? तिमीहरूको नै हो नि। विघ्नको हिम्मत छैन। जसले कुनै कुमारको सामना गरून् तब भनिन्छ विघ्न विनाशक। विघ्नको हार ठिकै छ होस्, तर वार नहोस्। विघ्न विनाशक बन्ने हिम्मत छ नि। वा त्यहाँ गएर पत्र लेख्नेछौ, दादी त्यहाँ त धेरै राम्रो थियो तर थाहा छैन अब के हुन गयो, यस्तो त लेख्ने छैनौ। यही खुसीको खबर लेख, ओके धेरै राम्रो छु, विघ्न विनाशक हुँ, बस एक शब्द लेख, धेरै लामो पत्र नलेख, केवल ओके हैन। त्यति बेला त यो त 79 को मुरली पनि आजभन्दा 25 वर्ष पहिलाको हैन। त्यति बेला जस्तो चिठी लेख्ने चलन हुन्थ्यो हैन, बाबालाई जस्तो दादीहरूलाई चिठी लेख्ने, दादी म आफ्नो ठाउँमा गएपछि नि के छु, एकदम पर्फेक्ट छु, विघ्न विनाशक छु, म ओके छु हैन, ओके छु भन्छौ। या फेरि त्यहाँ गएपछि के हुन्छ, बाबा दादी यहाँ आएपछि त के भयो, यस्तो यस्तो भयो, यस्ता गुनासाको पत्र नलेख, लेख्नु छ त केवल ओके। अच्छा, मधुबनको विशेषता पनि बापदादाको पासमा पुगिसकेको छ। मधुबन निवासीले आफ्नो चार्ट पठाएका छन्, बापदादाको पासमा पुगेको छ। बापदादाले सबै बच्चाहरूलाई आज्ञा मान्ने आज्ञाकारी बच्चाहरूको नजरले हेर्नुहुन्छ। विशेष कार्य मिल्यो र एभरेडी बनेर गरेका छन्, यसको विशेष बधाई दिइरहनु भएको छ। हरेकले आफ्नो कुरा स्पष्ट लेखेका छन्। तिमीले पनि रिजल्ट हेरेर क्लास गराउनु छ। आफ्नो अवस्थाको चार्ट राम्रो लेखेका छन्। बापदादाले बधाई दिइरहनु भएको छ। सच्चा दिलमा सच्चा साहेब राजी हुनुहुन्छ। बाबाले हरेक बच्चाहरूलाई यिनीहरू आज्ञाकारी छन् भन्ने नजरले हेर्नुहुन्छ। बाबाले कहिले पनि यो कमजोर छ, यो यस्तो छ भन्नुहुन्छ भन्नुहुन्न। सबैलाई सामेलमा एउटै हुने गरेर बाबाले मुरलीबाट कति राम्रोसँग सम्झाउनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मेरो नजर हरेक बच्चाहरूको प्रति यही छ कि मेरो आज्ञाकारी, मेरो आज्ञालाई मान्नेवाला यी मेरा के हुन्, आज्ञाकारी बच्चाहरू हुन्। त्यसैले बाबाको दिलमा को बस्न सक्छ? सच्चा साहेब राजी, जसले भनेको मान्छ, जसले आज्ञामा चल्छ, जो श्रीमतमा चल्छ, उनी बाबालाई के छ? प्यारो छ। अच्छा, चारैतिरका बाप दादाका आज्ञाकारी बच्चाहरूलाई सदा विघ्न विनाशक बच्चाहरूलाई सदा श्रीमतमा सजिलै चल्ने। हैन, कस्ता बच्चाहरूलाई बाबाले याद प्यार दिनुहुन्छ? जो के छ? विघ्न विनाशक छ, जो बाबाले भनेको आज्ञामा चल्छ, मेहनतबाट मुक्त रहने, सदा मौजमा उड्ने र उडाउने, मेहनतबाट मुक्त, मौजमा उड्ने र उडाउने, सर्व खजानाहरूको भण्डारले भरपूर रहने, यस्ता बाबाको समीप र समान रहने बच्चाहरूलाई धेरै धेरै याद प्यार एवं नमस्ते। कुमारहरूलाई पनि विशेष, जो विशेष अथक र एभरेडी छन्, सदा उड्ती कलामा उड्नेलाई बाप दादाको विशेष याद प्यार, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। बाप दादाले डायमन्ड हलमा बसेका सबै भाइ बहिनीहरूलाई दृष्टि दिनको लागि हलमा चक्कर लगाउनु भयो हैन। त्यति बेला त थोरै बच्चाहरू हुन्थ्यो 25 वर्ष पहिला, जस्तो हाम्रो दिदीहरू सेन्टरमा आउनुभएको समय हैन। त्यति बेला त गिने चुनेको केही हजार मात्रै हुनुहुन्थ्यो हैन। बाबाले अब दृष्टि दिन के गर्नुहुन्थ्यो, डायमन्ड हलमा भित्रभित्रै हिँड्ने हैन, दृष्टि दिँदै हिँड्नुभयो। अब त्यति बेला बाबाले जे देख्नुभयो त्यसको फेरि छोटो छ। बाप दादाको हरेक बच्चाहरूसँग धेरै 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 प्यार छ। हरेक बच्चासँग के छ? एकदम प्यार छ। प्यार छ र त हामी भागी भागी वर्षै पछि के गर्छौँ, मधुबन भाग्छौँ, होइन र? बाबासँग प्यार भएर त हो। त्यसैले यसको रिटर्नमा बाबाले भन्नुहुन्छ कि मेरो पनि बच्चाहरूसँग के छ, धेरै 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 प्यार छ। यस्तो नसम्झ, हामीसँग बापदादाको प्यार कम छ, तिमीले चाहे बिर्स, तर बाबाले निरन्तर हर बच्चाको माला जपिरहनुहुन्छ। भले तिमीले भुल, तर मैले भुल्दिनँ, यो मेरो बच्चा हो भन्ने मलाई त ख्याल छ नि त। यसले पहिले बिर्सिया छ, पछि त कहाँ जान्छ र फर्केर के गर्छ, मैबाट आउँछ, होइन? यसरी बाबाले भन्नुहुन्छ कि भले तिमीले चाहे बिर्स, तर म तिमीलाई बिर्सन्न, किनकि हर बच्चाको विशेषता सदा बाप दादाको सन्मुख हुन्छ। कुनै पनि बच्चा विशेष नहोस् यो होइन, केही न केही विशेषता छ, त्यसैले ऊ बाबाको बनेको छ। उसले कमसेकम बाबा भन्यो, बाबा भन्ने दिल त उसँग छ नि त, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि यस्तो होइन कि कुनै न कुनै विशेषता नहोस्, होइन, हरेक बच्चामा केही न केही विशेषता छ। त्यो विशेषतालाई बाप दादाले याद गर्नुहुन्छ। हर बच्चा विशेष छन्। बाप दादाले कहिल्यै एक बच्चालाई बिर्सिनुहुन्न। त्यसैले सबैले आफूलाई विशेष आत्मा हौं र विशेष कार्यको लागि निमित्त हौं यस्तो सम्झेर अगाडि बढ्दै जाऊ। ममा कुनै न कुनै विशेषता छ, त्यसैले बाबाले मलाई रोज्नु भएको छ। म बाबाको यज्ञको लागि, सेवाको लागि के हुँ, निमित्त हुँ, होइन? मलाई बाबाले चुन्नुभयो, यति घर परिवारमा, यति धेरै परिवारको बिचमा म एक बाबाको बने, मतलब म केही के छु, विशेष छु। मैले नै यिनीहरूलाई फेरि बाबाको परिचय दिनु छ। यसरी आफूलाई विशेष सम्झेर के गर, अगाडि बढ्दैछ। अच्छा, आजको वरदानमा छ सदा रुहानी स्थितिमा रहेर, सदा रुहानी स्थितिमा रहेर अरूलाई पनि रूह देख्ने, सदा रुहानी स्थितिमा स्थित रहेर अरूलाई पनि रूह देख्ने रुहानी रुए गुलाब भव। विस्तारमा छ, रुहे गुलाब अर्थात् जसमा सदा रुहानी सुगन्ध हुन्छ। रुहानी सुगन्ध भएकाले जहाँ पनि देख्छन्, जसलाई पनि देख्दा रुहलाई देख्छन्, शरीरलाई होइन। त्यसैले स्वयं पनि सदा रुहानी स्थितिमा बस र अरूलाई पनि रूह नै देख। जसरी बाबा उच्च भन्दा उच्च हुनुहुन्छ, त्यसै गरी उहाँको बगैँचामा पनि सर्वोच्च होस्। जुन बगैँचाको विशेष श्रृङ्गार रुहे गुलाब तिमी बच्चाहरू हौ। तिम्रो रुहानी सुगन्ध अनेक आत्माको कल्याण गर्नेवाला होस्। स्लोगन, मर्यादा तोडेर, मर्यादा तोडेर कसैलाई सुख दिएमा, जो बाबाले हामीलाई नियम दिनुभएको छ त्यो नियमलाई यदि तोडेर कसैलाई सुख दिएमा त्यो पनि दुःखको खातामा जम्मा हुन्छ। घरकाले यसो भन्छन्, त्यही भएर यसरी चल्नुपर्छ। बाबाले के भन्नुहुन्छ भन्नेसँग सम्बन्ध छैन, हैन? तर घरमा यस्तो छ भनेर के गर्छ, मर्यादालाई तोड्छ। उसले त यस्तो भने के अरे, त्यही भएर यस्तो गरिदिएँ, हैन? अरूले भनेअनुसारको परमत अनुसार चल्यो, हैन? अरूलाई सुख दिनको लागि बाबाको नियमलाई तोड्यो भने त्यो पनि के हुन्छ, फेरि तिम्रै दुःखको खातामा जम्मा हुन्छ। मर्यादा तोडेर कसैलाई सुख दिएमा त्यो पनि दुःखको खातामा जम्मा हुन्छ। मुख्य सारमा थियो बाबा समान बन्ने सहज पुरुषार्थ के थियो, आज्ञाकारी बन्नु। यदि तिमीलाई बापदादा समान बन्नु छ भने सजिलो पुरुषार्थ, उठ्ने बित्तिकै याद राख कि म के हुँ, बाबाको आज्ञाकारी बच्चा हुँ। बाबा समान बन्ने सहज पुरुषार्थ आज्ञाकारी बन्नु। अच्छा, ओम शान्ति।